नमस्कार दर्शकवृन्द, म आचार्य चन्द्रप्रकाश एकपल्ट फेरि हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। जन्म कुण्डलीमा प्रत्येक घरमा प्रथमदेखि 12औं घरसम्म यदि चन्द्रमा बसेको छ जुन स्थानमा, त्यो स्थानको फल कस्तो हुन्छ भनेर यहाँ उपस्थित भएको छु त्यसको चर्चा गर्नको लागि। आउनुहोस्, अब हामी तपाईको कुण्डलीमा चन्द्रमा कहाँ बसेको छ र त्यो घरमा बस्दा चन्द्रमाको फल कस्तो हुन्छ त्यो बारेमा विश्लेषण गरौँ, त्यो बारेमा बुझ्ने कोसिस गरौँ। आउनुहोस्, सर्वप्रथम पहिलो घर अथवा लग्न। कुण्डलीको प्रथम घरलाई लग्न भनिन्छ र लग्नमा चन्द्रमा बस्यो भने त्यसको फल कस्तो हुन्छ त त्यो बारेमा कुरा गरौँ। सर्वप्रथम त चन्द्रमा प्रथम घर अथवा लग्नमा बस्यो भने मन चञ्चल, तर त्यो व्यक्ति अत्यन्त आकर्षक व्यक्तित्वको हुने गर्दछ। त्यस्तै गरेर जनतासँग छिटो घुलमिल गर्न सक्ने, धेरै साथीहरू बनाउन सक्ने प्रकृतिको व्यक्ति हुने गर्दछ अथवा जातक हुने गर्दछ, जसको कुण्डलीको प्रथम घर अथवा लग्नमा चन्द्रमा रहन्छ। सौन्दर्य र कल्पना शक्ति पनि त्यसको अत्यन्त राम्रो हुने गर्दछ, तर मुड भने छिट्टो परिवर्तन हुने गर्दछ प्रथम घर अथवा लग्नमा चन्द्रमा भएको व्यक्तिको भने। अब कुरा गरौँ दोस्रो घरको अथवा धन अथवा वाणीको घर पनि मानिन्छ दोस्रो घरलाई, र त्यो घरमा चन्द्रमा बस्यो भने मिठो बोली हुन्छ, परिवार प्रेमी हुन्छ, धन आम्दानी र उतार चढाव जीवनमा भइरहन्छ। धनको पनि आम्दानीको पनि र जीवन जिउने शैलीमा पनि उतार चढाव देखिने गर्दछ। दोस्रो स्थानको चन्द्रमाका कारणले गर्दा खानपिनप्रति अत्यन्त धेरै रुचि पनि त्यस्ता जातकहरूलाई हुने गर्दछ भने आमाबाट धेरै लाभ प्राप्त गर्न सक्दछन् दोस्रो स्थानको चन्द्रमा भएका व्यक्तिहरूले। अब कुरा गरौँ तेस्रो स्थान अथवा साहसको स्थान, दाजुभाइको पनि स्थान भनेर तेस्रो स्थानलाई विश्लेषण गर्ने गरिन्छ। त्यो स्थानमा चन्द्रमा भयो भने के हुन्छ त भन्दा लेखन शैली अत्यन्त राम्रो हुन्छ, बोल्ने शैली अत्यन्त मिठो मृदुभाषी हुन्छ, मिडिया काममा रुचि धेरै हुने गर्दछ, मिडियाको क्षेत्रबाट सफलता प्राप्त गर्दछ, दाजुभाइसँग भावनात्मक सम्बन्ध सदा सर्वदा सुमधुर भएर रहिरहन्छ भने यात्रा प्रेमी पनि हुने गर्दछन्। यस्ता जातकहरू आत्मबल मध्यम प्रकारको हुने गर्दछ तेस्रो घरमा अथवा तेस्रो स्थानमा चन्द्रमा विद्यमान छ कुनै जातकको भने। अब कुरा गरौँ चौथो स्थानको बारेमा। चौथो स्थान भनेको आमाको घर हो अथवा माताको बारेमा त्यो चौथो स्थानबाट हेर्ने गरिन्छ। जसको चौथो स्थानमा चन्द्रमा हुन्छ भने त्यसको आमासँग गहिरो सम्बन्ध हुने गर्दछ। घर गाडी सुख सुविधा उसले प्राप्त गर्ने गर्दछ। मानसिक शान्ति भने उसले खोज्नुपर्छ, मनमा अशान्ति धेरै नै व्याप्त रहने गर्दछ। बाल्यकाल अत्यन्त सुखी हुन्छ, तर बाल्यकाल पश्चात उसले जीवनमा धेरै सङ्घर्ष गर्नुपर्दछ र आमाबाट टाढा पनि उसले हुने गर्नुपर्दछ चौथो स्थानको चन्द्रमाको कारणले। अब कुरा गरौँ पाँचौँ स्थान अथवा बुद्धि अथवा सन्तानको स्थान मानिन्छ र विद्या पनि त्यहीँबाट हेर्ने गर्दछ पाँचौँ घरबाट। पाँचौँ घरमा चन्द्रमा छ भने सृजनशील कलात्मक दिमागको व्यक्तित्व अनि पढाइमा अत्यन्त धेरै मन लगाउने खालको, सन्तान प्रेमी र प्रेममा अत्यन्त भावुक स्वभावको हुने गर्दछ पाँचौँ स्थानको चन्द्रमाका कारणले गर्दाखेरि भने। अब छैटौँ कुरा गरौँ, छैटौँ घरको कुरा गरौँ। छैटौँ घर भनेको रोग अथवा शत्रुको र मित्रको पनि स्थान हो र जसको जुन जातकको छैटौँ स्थानमा चन्द्रमा छ त्यो जातक मानसिक तनाव छिटो लिने गर्दछ। पेट चिनी, रक्त सम्बन्धी समस्या उसलाई जीवनमा देखा पर्ने गर्दछन् अथवा त्यसद्वारा पीडित हुने गर्दछ। शत्रुमाथि विजय पाउने गर्दछ भने सेवामूलक काममा उसको अत्यन्त धेरै रुचि हुने गर्दछ। अब कुरा गरौँ सातौं घरको बारेमा। चन्द्रमा सातौं घरमा हुँदाखेरि के हुन्छ त भन्दाखेरि सातौं घरलाई विवाह र साझेदारीको स्थान मानिन्छ। सातौं घरको चन्द्रमाका कारणले गर्दा भावुक जीवनसाथी, विवाहपछि भाग्य खुल्ने, सम्बन्धमा उतार चढाव, व्यापार साझेदारीमा चाहिँ अत्यन्त राम्रो देखिन्छ सातौं स्थानको चन्द्रमाका कारणले गर्दाखेरि। जसको सातौं स्थानमा चन्द्रमा छ भने उहाँहरूले साझेदारीको कार्य गर्नुभयो भने त्यसबाट प्रशस्तै हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ आठौं स्थानको। आठौं स्थानमा कुण्डलीमा चन्द्रमा छ भने त्यो स्थान भनेको आयु, गोप्य कुराहरूको स्थान हो र त्यो स्थानमा चन्द्रमा रहँदाखेरि त्यो जातक अत्यन्त रहस्यमय स्वभावको हुने गर्दछ। अचानक धन लाभ पनि हुन्छ र अचानक धन हानि पनि हुने गर्दछ भने त्यस्ता व्यक्तिहरू मानसिक रोगी हुने गर्दछन्। मनमा शङ्कै शङ्का लिएर, चिन्तै चिन्ता लिएर चाहिँ उनीहरू तनावमा रहने गर्दछन्। उनीहरूलाई गुप्त विद्याको बारेमा पनि धेरै कुरा थाहा हुन्छ भने ज्योतिष शास्त्र सम्बन्धी कुराहरूमा पनि उनीहरूको रुचि अत्यन्त धेरै हुने गर्दछ जसको आठौं घरमा चन्द्रमा छ भने। अब कुरा गरौँ नौौं घरको। नौ घरलाई भाग्यको स्थान र धर्मको स्थान पनि भनिने गर्दछ र त्यो नौ स्थानमा चन्द्रमा छ भने त्यो व्यक्ति अत्यन्त भाग्यशाली हुन्छ, धार्मिक हुन्छ, नैतिक विचारधाराको हुने गर्दछ, गुरु तथा आमाबाट सहयोग प्राप्त गर्दछ भने विदेश यात्राको योगहरू नौ स्थानको चन्द्रमाले प्रदान गर्ने गर्दछ। अत्यन्त राम्रो नवौं स्थानको चन्द्रमा मानिने गर्दछ। भाग्य राम्रो, धर्म कर्ममा रुचि धेरै हुने गर्दछ। अब कुरा गरौँ दशौं स्थानको। दशौं स्थान अथवा कर्म र पेसाको स्थान पनि हो र दशौं स्थानको चन्द्रमाले जनसम्पर्कको काममा सफलता प्राप्त गर्दछ। सरकारी सामाजिक क्षेत्रमा मान सम्मान प्रदान गर्दछ भने काममा बारम्बार परिवर्तन आउने जोखिम भने जीवनमा रहिरहन्छ र लोकप्रियता भने अत्यन्त धेरै प्राप्त गर्दछ दशौं घरको अथवा कर्म स्थानको चन्द्रमाको कारणले गर्दाखेरि। अब कुरा गरौँ 11औं घरको। 11औं घरलाई लाभको घर पनि भनिन्छ र इच्छाको चाहनाको घर पनि मानिन्छ र 11औं घरमा चन्द्रमा छ भने आम्दानी अत्यन्त राम्रो हुने गर्दछ, मित्रबाट सहयोग प्राप्त हुने गर्दछ, इच्छा चाँडै पुरा हुने गर्दछ भने समाजमा अत्यन्त राम्रो प्रतिष्ठा प्राप्त गर्दछ त्यस्ता जातकहरूले जसको 11औं घरमा चन्द्रमा हुन्छ। अब कुरा गरौँ अन्तिम स्थान अथवा 12औं घरको बारेमा, जसलाई विदेश यात्राको घर पनि भनिन्छ र खर्चको पनि घर भनिन्छ। विदेश बस्ने योग चन्द्रमाले प्रदान गर्दछ जसको 12औं स्थानमा चन्द्रमा हुन्छ भने ध्यान अध्यात्मप्रति रुचि अत्यन्त धेरै हुने गर्दछ। यस्ता जातकहरूको खर्च भने अत्यन्त धेरै हुन्छ, बढी मात्रामा उनीहरू खर्च गर्न रुचाउँछन् र एकान्त प्रिय पनि हुने गर्दछन् जसको कुण्डलीको 12औं घरमा चन्द्रमा विद्यमान छ भने। यी त भए चन्द्रमाका कुराहरू। यदि हजुरहरूको चन्द्रमा कमजोर छ अथवा शत्रुगृही छ भने यसको विपरीत फलहरू पनि प्राप्त हुन्छन् र चन्द्रमालाई उच्च बनाउनको लागि हजुरहरूले पूर्णिमाको व्रतलाई धारण गर्न सक्नुहुन्छ भने चन्द्रमालाई अर्घ्य दान गरेर पनि हजुरहरूले यो समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यिनै शब्दहरूका साथमा म आचार्य चन्द्रप्रकाश ज्योतिष एवं वास्तु युट्युब च्यानलबाट हजुरहरूलाई यो जानकारी प्रदान गर्दै बिदा हुन चाहन्छु। हजुरहरू जहाँ पनि रहनुभएको छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सदा सर्वदा माता पाथिभरालाई याद गर्नुहोस्, पशुपतिनाथको कृपा बनिराखोस्। यिनै शब्दका साथमा राधे राधे।